नमस्ते, आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हरेक परिवारको आर्थिक स्वास्थ्यको लागि एकदमै महत्त्वपूर्ण छ। त्यो हो पारिवारिक बजेट। आउनुहोस्, आफ्नो आर्थिक भविष्यको नक्सा कसरी कोर्ने भनेर सँगै सिकौँ।
कहिलेकाहीँ यस्तो लाग्छ नि, महिनाको अन्त्यमा तलबको पैसा कता गयो कता केही थाहै हुँदैन। तलब हातमा पर्छ अनि केही हप्तामै फुत्तै कता हराउँछ पत्तै चल्दैन, हैन र? यो धेरैको साझा अनुभव हो र यसको समाधान बजेट बनाउनुमा लुकेको छ।
ल, अब यसलाई एकछिनलाई यसरी सोचौँ न, जसरी कुनै पनि सरकारले देश चलाउन हरेक वर्ष बजेट बनाउँछ, ठिक त्यसै गरी हरेक परिवारलाई पनि आफ्नो घरको अर्थतन्त्र चलाउन एउटा बजेट चाहिन्छ। यो तुलनाले बजेट कति महत्त्वपूर्ण छ भन्ने कुरा प्रष्ट पार्छ। यो भनेको त सानो स्तरमा आफ्नै अर्थतन्त्र चलाए जस्तै हो।
त्यसो भए यो पारिवारिक बजेट भनेको आखिर के हो त? अब यसको परिभाषा र अवधारणालाई बुझौँ, जुन कुनै पनि आर्थिक योजनाको सबैभन्दा बलियो जग हो। एकदमै सरल शब्दमा भन्नुपर्दा पारिवारिक बजेट भनेको कुनै निश्चित समयको लागि, जस्तै एक महिना वा एक वर्षको लागि आफ्नो अनुमानित आम्दानी र खर्चको एउटा विस्तृत योजना हो। सीधा कुरा, पैसा कहाँबाट आउँछ र कहाँ जान्छ भन्ने कुराको छर्लङ्ग हिसाब हो यो।
धेरैलाई के लाग्छ भने बजेट भनेको त सबै कुरामा बन्देज लगाउने, हात बाँध्ने कुरा हो। तर साँचो कुरा त ठिक उल्टो छ। यो बन्देज होइन, बरु आफ्नो पैसामाथि नियन्त्रण राख्ने र होसियार भएर निर्णय लिने एउटा शक्तिशाली औजार हो। यसले त झन आर्थिक स्वतन्त्रता दिन्छ, खोस्दैन।
अब सबैभन्दा ठूलो प्रश्न, बजेट बनाउनु किन यति धेरै आवश्यक छ त? यत्रो झन्झट किन गर्ने? यसले हाम्रो आर्थिक जीवनमा के कस्ता फाइदाहरू ल्याउँछ? ल, अब आर्थिक स्पष्टता र अनुशासनका फाइदाहरूबारे चर्चा गरौँ।
बजेटका जति पनि फाइदा छन् नि, ती सबै यी दुई शब्दमा आएर टुङ्गिन्छन्, स्पष्टता र अनुशासन। बजेटले पैसा कहाँ गइरहेको छ भन्ने स्पष्टता दिन्छ र त्यसलाई सही ठाउँमा खर्च गर्ने अनुशासन सिकाउँछ।
यसका मुख्य फाइदाहरूलाई एक एक गरेर हेरौँ है। पहिलो, यसले आम्दानी र खर्चको एकदमै सफा तस्बिर देखाइदिन्छ। त्यसपछि जब हिसाब प्रष्ट हुन्छ, यसले सावधानीपूर्वक खर्च गर्ने बानीको विकास गराउँछ अनि पैसाको राम्रो व्यवस्थापन गर्न पनि मद्दत गर्छ। अर्को कुरा, भविष्यका लक्ष्यहरू जस्तै घर किन्ने वा छोराछोरीको पढाइ तय गर्न पनि सजिलो बनाउँछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले बचत गर्ने बानी बसाल्छ।
ल, सिद्धान्तका कुरा धेरै भए, अब लागौं सबैभन्दा महत्त्वपूर्ण पाटोतिर। बजेट वास्तवमा बनाउने कसरी त? यहाँ छवटा एकदमै सरल चरणहरूबारे छलफल गरिनेछ, जसले हामीलाई आफ्नै वित्तीय योजना तयार गर्न मद्दत गर्नेछ।
बजेट बनाउने प्रक्रियालाई केही सरल चरणहरूमा बाँड्न सकिन्छ। पहिलो कदम हो आफ्नो वित्तीय लक्ष्य पहिचान गर्ने, जस्तै घर किन्ने हो कि वा ऋण तिर्ने हो। त्यसपछि दोस्रोमा आम्दानीका सबै स्रोतहरूको सूची बनाउनुपर्छ। अब तेस्रो, र यो एकदमै महत्त्वपूर्ण छ, आम्दानीबाट कति बचत गर्ने हो त्यो पहिले नै निर्धारण गर्नुपर्छ। चौथो चरणमा सबै खर्चहरूको सूची बनाएर त्यसलाई आवश्यक र अनावश्यक भनेर प्राथमिकता छुट्याउनुपर्छ। पाँचौं, खर्च सधैँ आम्दानीभन्दा कम छ भन्ने सुनिश्चित गर्नुपर्छ। र अन्त्यमा छैटौं चरणमा यो बजेटलाई नियमित रूपमा हेर्ने र आवश्यक परेमा समायोजन गर्दै जानुपर्छ।
अघि हामीले चौथो चरणमा खर्चलाई प्राथमिकता दिने कुरा गर्यौं नि, त्यसलाई बुझ्न यो तरिका एकदमै सजिलो छ। खर्चलाई मोटामोटी दुई भागमा बाँड्न सकिन्छ। एउटा आवश्यक खर्च, जस्तै खाना, घर भाडा, स्वास्थ्य, अनि अर्को अनावश्यक खर्च, जुन अत्यावश्यक छैनन्। यो वर्गीकरणले कहाँ खर्च कटौती गर्न सकिन्छ भनेर पत्ता लगाउन धेरै मद्दत गर्छ।
र बजेटको सबैभन्दा महत्त्वपूर्ण, भनौँ न, सुनौलो नियम नै यही हो, खर्च सधैँ आम्दानीभन्दा कम राख्नुहोस्। यदि यो एउटा नियम मात्र पालना गर्न सकियो भने पनि आर्थिक सन्तुलन कायम रहन्छ र ऋणको बोझबाट बच्न सकिन्छ।
बजेट बनाउनु भनेको खालि अहिलेको हिसाब किताब मिलाउनु मात्रै होइन है। यो त एउटा बलियो आर्थिक भविष्यको जग बसाल्नु हो, जसले हामीलाई आत्मनिर्भरता र सुरक्षा दिन्छ। यो भनाइले सबै कुराको सार बताउँछ। पारिवारिक बजेट आर्थिक अनुशासन कायम गर्ने महत्त्वपूर्ण साधन हो। हो, यही अनुशासन नै हो जसले हाम्रो आर्थिक लक्ष्यहरूलाई वास्तविकतामा बदल्छ।
अन्ततः बजेटले नै हामीलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउँछ, आर्थिक सुरक्षा प्रदान गर्छ र भविष्यमा आउन सक्ने कुनै पनि आपतकालीन अवस्थाका लागि तयार रहन मद्दत गर्दछ। आज हामीले बजेटको महत्त्व र बनाउने तरिकाबारे धेरै कुरा गर्यौं।
अब प्रश्न यो आउँछ कि आफ्नो आर्थिक भविष्यलाई बलियो बनाउनको लागि पहिलो कदम के हुन सक्छ त? सायद आजैबाट आफ्नो आम्दानी र खर्चको सानो टिपोट गर्न सुरु गर्नु पो हो कि? यो एक राम्रो सुरुवात हुन सक्छ।